दर्शकबिन, आज हामी तपाईहरुमाझ एउटा अत्यन्तै विशेष रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। पछिल्लो समय देशमा भाइरलको जमाना आएको छ। पछिल्लो समय यस्तै एउटा भाइरल बन्दै गइरहेको सुन्दरी जलमा आफूलाई अघोर बाबा बताउने बाबाको आज केही करतुतहरूको पर्दाफास भएको छ। पछिल्लो समय सामाजिक सञ्जाल लगायत युट्युबहरूमा भाइरल बन्दै गइरहेका बाबामाथि भने एउटा आरोप लागेको छ। उनलाई यौन हिंसा गरिएको भनेर विभिन्न त्यहाँका स्थानीयहरूले पनि आरोप लगाइरहेका छन् भने हामीले पनि वास्तवमा अहिलेका भाइरल बन्दै गइरहेको भनेका अघोर बाबा, जसको यति बेला देशमा व्यापक चर्चा हुने गरेको छ, उनलाई हेर्न र उनको आवाज सुन्नकै लागि भने विभिन्न ठाउँबाट भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यो दृश्य हामीले तपाईलाई देखाइरहेका छौँ। यो सुन्दरी जलमा अवस्थित अघोर बाबाको घरको दृश्य हो, जुन यति बेला यहाँ मिडिया लगायत अन्य त्यस्ता भक्तालुजनहरूको घुइँचो लाग्ने गरेको छ। पछिल्लो समय बाबामाथि बलात्कारको आरोप लागिसकेपछि भने यति बेला सामाजिक सञ्जाल, युट्युब लगायत विभिन्न मिडियाहरूले चर्चा परिचर्चा पाइरहेको छ। विशेष गरी पछिल्लो समयमा युट्युबमा भाइरल बन्दै गइरहेका बाबाको केही अभिव्यक्ति पनि हामी तपाईँलाई देखाउँछौँ। हामीले आइपुगिसके पछाडि बाबासँग पनि यस विषयमा के हो वास्तविकता भनेर बुझ्न खोज्दा उहाँ हामीसँग झर्किनु भयो र पत्रकारलाई सिधै बाबा भएपछि ध्यानी अनि ज्ञानी हुन्छ, तपाईँ किन आक्रोश हुनुहुन्छ भन्ने प्रश्न गर्दा उहाँ यसो भन्नुहुन्छ। यो भिडियो हेर्नुहोस्।
शक्ति भएको मान्छे त एकदम ज्ञानी हुन्छ अरे भनेको सुनिएको थियो।
तपाईँको लागि म ज्ञानी हुनुपर्ने आवश्यकता के त?
दैविक शक्ति भएको मान्छे त सबैको लागि ज्ञानी हुनुपर्ने हो नि बाबा।
तपाईँको लागि चाहिँ भने मेरो मान भक्तको लागि त म ज्ञानी छु नि। मेरो भक्त आइरहेको छ, तपाईँ डिस्टर्ब भइरहेको छ, तपाईँहरू जानुहोस्।
दर्शकबिन, यो त थियो तपाईँ माझ हामीले आज बिहानै उहाँसँग गरिएका केही कुराकानीको अंश। वास्तवमा बाबामाथि लागेको आरोप के सत्य हो, यो जान्नको लागि भने हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियो कस्तो लाग्छ तपाईँका आफ्ना प्रतिक्रिया भने दिन नबिर्सिनुहोला। हामी तपाईँलाई बाबा विशेष नै त्यस्ता रिपोर्टहरू हामी प्रस्तुत गर्दैछौँ, हामीलाई निरन्तर रूपमा हेर्दै जानुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने लाइक अनि सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। अब बाँकी भने हामी बाबासँग गरिएका कुराकानी र स्थानीयहरूको के छ यो विषयमा भनाई हामी जस्ताको तस्तै तपाईँहरूमाझ रिपोर्ट प्रस्तुत गर्दैछौँ। अब बाँकी यो भिडियोबाट।
बाबालाई घर कोक ल्या, फ्यान्टा ल्या भन्नु परेन। इन्टरभ्यू मात्रै क्यामेरा ल्याएर अगाडि राख्ने हो क्या? राजा किङ अब्रा ऊ हो क्या? हामी अब्राहम लिङ्कन हो कि होइन? के हो म? मलाई एउटा माइनर कुरा हो, यता भने छोड्छ, हजारौँले छोड्छ, जन्मेदेखि सब छोड्ने छोड्छ, तर परिवारमा रिस उठ्न थाल्यो भने छोड्छ त्यो। That's right. मान्छेलाई त्यही भएर रिसलाई कन्ट्रोल गर्छु नि म, रिसलाई कन्ट्रोल गर्ने त्यो भयो।
रिसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त?
अरूले त यो जान सक्दैन, यो मैले मात्रै रिसलाई छोड्नु पनि सक्छु, कन्ट्रोल पनि गर्न सक्छु। त्यो मेरो आफूमा छ भने ममा भएको गुणहरू म भन्दैछु।
अनि बाबाजी रिसलाई कन्ट्रोल गर्ने भन्नुहुन्छ, बेला बेलामा आक्रोशित हुनुहुन्छ, यो चाहिँ के तपाईँको गुण हो?
यो मेरो गुण हजुर, मलाई किनभने मन पर्दैन जे कुरा पनि मलाई एकदम सही हुनु पऱ्यो क्या। त्यो सही भएन भने म जस्तो हुनु पऱ्यो। त्यसले स्पोर्ट्स जान्नु पऱ्यो, त्यसले हरेक कुरा टाइमिङ 12वटा अवतार हुनु पऱ्यो। खोला लगाएर फाल्दै भने स्विमिङ जानेन भने डेथ भएन। छोरा मान्छेलाई आयो भने स्विमिङ, तिन कुराको मानिसलाई महत्त्व, स्विमिङ ज्ञान सिकिरहेको, स्विमिङ जान्नु पऱ्यो, फाइट जान्नु पऱ्यो, फाइट जरुरी छ, र त्यसले डिसिप्लिन जान्नु पऱ्यो। तिन कुरा भएपछि मान्छे ओके। कुनै बेला बाटो हिँडिरह्यो भने ठ्याक्क ठक्कर लागेर ए भनेर आउँछ मान्छे, कुनैले यसो गर्दा मोटरसाइकल ठक्कर लाउँदा भ्वाक्क हानेर जान्छ। अनि त्यति बेला के क्रोध हुँदैन? मलाई चलाउन आयो भने मलाई क्रोध हुँदैन नि। म के हो, भगवान् त होइन नि, मान्छे हो नि। मेरो पनि त्यो फेरि क्रोध आउनु थाल्यो भने त्यस्तो हुन्छ। तर हाम्रो क्रोध छुट्टै हुन्छ, हाम्रो क्रोध छुट्टै हुन्छ। हाम्रो क्रोध आर कि पार सिद्धि होइन भने हामी गर्दै गर्दैन क्रोध। त्यस्तो सानोतिनो बोल्दा बोल्दा त क्रोध भइहाल्छ नि। रातभरि अरूले दुःख दिइरहेछ, अनि यता दिउँसोभरि दुःख दिइरहेछ, अनि मान्छेहरूले दुःख दिमाग सर्ट हुँदैन। म एक्लो अनि मैले हजारले सेवा गर्नु परेपछि मेरो दिमाग फल जाँदैन।
कन्ट्रोल नभएर कहिलेकाहीँ हुन्छ।
यो तपाईँले धेरै कुरा जान्नुभएको छ, बोलेर पनि खान सक्नुहुन्थ्यो, यतातिर बाबातिर बन्न चाहिँ किन लाग्नुभयो?
यही भने मान्छे हेऱ्यो, अरे पेट दुख्यो भन्ने, कोही टाउको दुख्यो भन्ने, कोही आ भयो भन्ने, कोही ए भयो भन्ने, यस्तो यस्तो हुन्छ। त्यो नानीलाई भित्र आउँछ, कोही आ गर्छ, घाँटी चिलायो भए भन्छ, कोही के भन्छ, कोही मर्छ, कोही के गर्छ।
तपाईँकोमा आस्था
अनि मैले यसो सोचेँ, अरे बाफरे यस्तो भूत लाग्दो रहेछ मान्छेलाई। म अब आफ्नो टिनेजरमा होइन, यस्तो लाग्दो रहेछ, बाफरे हो यस्तो हुँदो रहेछ, यो त सिक्नुपर्ने रहेछ। अनि मैले त्यो झाँक्रीहरूलाई सोध्ने क्या, यो सिक्यो भने के हो, यो के हो भनेर भन्थ्यो होइन। भूत भूत मलाई त प्रेत आत्मा चाहिँ हो साहु बाबा, प्रेत आत्मा यस्तो यस्तो हो भनेर भन्ने। यो प्रेत आत्मा भनेको के हो? हो त मान्छे मरेपछि यस्तो हुन्छ, यस्तो यस्तो यस्तो, ए फेरि खत्तम गरेर हस्पिटलतिर दौडिनु पर्ला है बिचरा, यस्तो हुन्छ, यस्तो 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 हुन्छ, बाफ्रे यो त म पनि सिक्न पाएँ हुन्थ्यो नि दाइ भनेर भन्थेँ मैले। मरा सिक्ला त मर्छ मर्छ, घाटा जानुपर्छ भन्ने के तिनीहरूले।
तपाईँलाई पहिले भूत लागेको थियो कि थिएन?
मलाई त लागेको थियो भाइ, मलाई नाग लागेको छ, भूत लागेको छ मलाई।
कसरी ठिक भयो?
त्यो एउटा पाले दाइ भन्ने हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ खप जान्ने क्या एकदमै। मलाई अब राति लगेर कानमा एकदम दुख्यो क्या, कान एकदम आवाज आउनु थाल्यो कि अर्कै प्रकारको लाइफमा मैले नसुने आवाजहरू क्या, जस्तो कुनै सिटी सानो तरिकाले सिटी आउँछ नि गरे जस्तो क्या, एकदम सुइँ आएको आइ गऱ्यो क्या। बाहिर बस्नेले सुनेपछि अनि ल यसलाई लागेछ क्या लिएर जा भनेर भनेपछि अनि उसले फुक्ने बित्तिकै त्यत्रो 15 दिन दुख्या वास्तै भएन औषधि खाँदा पनि। अनि त्यहाँबाट उसले ट्याक्क फुक्ने बित्तिकै त मलाई निको भयो। म त चमत्कारी लाग्यो, ओहो के हो भने मैले सोधेँ होइन, पाल्दै पाल्दै यो के कसरी फुक्नु भयो, मलाई त निको भयो नि, कस्तो राम्रो भयो अहिले राम्रो। त्यही कुरालाई मैले त्यहाँ एनालाइसिस गर्दै गएँ। अरू मान्छे आउँछ नि त उसमा, उसले जहिले नि यहाँ गरी फुक्ने होइन, निको भएछ नि। बच्चा रोएर आउँछ, ठुलो मान्छे आउँछ, बौला आउँछ, मोर्ने काट्ने दुनियाँ मान्छे थुप्रै आउने क्या। तर ऊ जागिर पनि गर्ने, फेरि ऊ त गिरिस्ती नि, बडा महान रहेछ बा, पावर रहेछ, दैविक शक्ति रहेछ उसँग। अनि मैले त्यो दैविक शक्ति कसरी प्राप्त हुन्छ पाल्दै, त्यो कसरी हुन्छ? ए इन्डियातिर जानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, ठुला ठुला जोगीहरूसँग भेट्नुपर्छ होइन, हरेक ज्ञान लिनुपर्छ, कहाँ हुन्छ यसरी भयो भनेपछि पछि पछि गर्दै इन्ट्रेस्ट लाग्दै गयो। त्यसो आफूले नि सिक्यो होइन, गुरु राख्यो थाप्यो, सबै कुरा हुँदै गयो, रमाइलो भयो। आखिर मैले नि प्राप्त गरेँ दैविक शक्ति। आफूलाई चाहिए बेलामा निकाल्ने हो, अरू नत्र थन्काइराख्ने।
कस्तो खालको दैविक शक्ति तपाईँले प्राप्त गर्नुभयो बाबा?
कस्तो दैविक शक्ति भने एउटै शब्द हुन्छ, कस्तो खालको भन्ने हुँदैन, that's not answer.
तपाईँकोमा आस्था र विश्वास बढी राखेर आउँछन् होइन?
हजुर,
जस्तो माताहरूकोमा पनि विश्वास आस्था राखेर जान्छन्, तपाईँले चाहिँ मातालाई खाता खोल्ने भनिदिनु भयो, किन भन्नुभयो?
अब किनभने अब यस्तै पैसा बाल पैसैको लागि गर्ने त हो नि, खोइ कसैले केही गर्न सकेका छैन त। अब मकै कतिजना आउँछ, काम छ जान्छ, निको भएर सिक्छु। This is mine.
तपाईँले भन्नु खोज्दा माताले चाहिँ ठिक पार्दैन भन्नु खोज्नुमा?
पारेको पार्न खोजेको भने होइन कि अब सबै मका कम्प्लेन लिएर आउँछ, कहाँ कहाँ जानुभयो, फलाना कहाँ गएँ फलाना, अन्त ठिक पाऱ्यो नि त, मकै किन आएको तिमीहरू, यत्रो छन् मान्छेहरू, त्यहीँ जाऊ भनेर भनिदिन्छु।
अनि तपाईँले त तोकेरै भन्नुभएको यो माताको छाता खोल्छु यो यस्तो भनेर, के छ बाबा?
को माता
तपाईँले धेरै कुराहरूमा यो यस्तो हो
कहाँको माता खोल्छ? ए को माताको हामीले खाता, माताको माताहरूले खाता खोल्छ भने मात्रै।
के छ? अनि तपाईँले जति पनि बिरामी विश्व पार्नु भएको उहाँहरूले तपाईँलाई कतिको कुराहरू धन्यवाद दिनुभएको के छ?
अब उनीहरूले अब मेरो त दिइहाल्छ नि, उनीहरूले त मलाई धन्यवाद दिइहाल्छ नि।
तपाईँले कस्तो कस्तो बिरामीलाई निको पार्नुभयो?
मलाई अब आफूले काम गरेको
कस्तो कस्तो बिरामी निको भयो बाबा? कस्तो कस्तो बिरामी निको भयो तपाईँकोमा आएर?
अब कस्तो कस्तो बिरामी हुने अब देखिहाल्नु पर्यो, कस्तो कस्तो भन्ने, अब आएर बस्नुपर्छ अनि हेर्नुपर्छ, अनि त्यस्तो थाहा हुन्छ।
अनि दैविक शक्ति भएको मान्छे त एकदम ज्ञानी हुन्छ अरे भनेको सुनिएको थियो।
तपाईँको लागि म ज्ञानी हुनुपर्ने आवश्यकता के त?
दैविक शक्ति भएको मान्छे त सबैको लागि ज्ञानी हुनुपर्ने होइन र बाबा?
तपाईँको लागि चाहिँ भन्यो भने मेरो भक्तको लागि त म ज्ञानी छु नि, मेरो भक्त आइरहेको छ, तपाईँ डिस्टर्ब भइरहेको छ, तपाईँहरू जानुहोस् बाबु अब यहाँ ल उ त्यो नानीलाई सोध के गरेर आएको भनेर, फेस नदेखाउनुहोस्, आवाज सुन्नुहोस्। That's many questions. Round question नगरेर एकदम गुड गुड सोध।
ठिक छ बाबा, म अलिकति
I am not your time please. चाहिँ नदिने।
जस्तै पछिल्लो समय बाबालाई अलिकति केही नकारात्मक कुरा गर्नेहरू पनि आछन्,
त्यस्ताको कुरा छोडिदेऊ, हात्ती दौडिरहन्छ, कुकुर भुकिरहन्छ।
के भन्न चाहन्छु त्यस्ता व्यक्तिलाई चाहिँ?
म केही भन्न चाहदिनँ, त्यसले आफ्नो फल आफै पाउँछ, मैले केही जान्दैन, भगवान्ले त्यसलाई ठिक गर्छ।
बाबा अहिले चाहिँ अलिक चर्चित भएर त्यस्ता खालका कुराहरू आएको हो नि त बाबा?
संसारमा हरेक हरेक ठुला बडाका यस्तै कुरा आउँछन् क्या, जब अलिकति राइजिङ वाल हुन थाल्यो भने अनि त्यसको कुरा बढी हुन थाल्छ। अस्तिसम्म केही भएको थिएन, अब फेरि सुरु हुन थाल्यो, त्यही हो।
के कारण होला यस्तो?
के अब के कारण नि मान्छेले जानिहाल्छ नि होइन, आफैले देखिरहेको छ नि के कारणले यसले यो भन्ने, उसले ऊ भन्ने, उसले ऊ भन्ने, दुनियाँ देखेन।
है।
यत्र यत्र ठुला बडादेखि लिएर सबैको कुरा काट्ने, सबैको गर्ने, कसैले कसैको लङ्गोटी धोएर हुनेवाला केही छैन, कट्टु धोएर के हो नि, आएर कट्टु धुने, आफ्नो मानो खाने, आफूले आएर हिँड्ने हो, आफ्नो नाका आफै थारो राख्ने होइन। के हुन्छ मानव जीवन ठिक छैन, बेकार हो।
अब गुठीको बारेमा कुरा गरौँ। अहिले नेपाल सरकारले सम्पूर्ण देशभरको गुठी चाहिँ सरकारी स्वामित्वमा लिँदैछ, यसबारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसबारेमा हरेक गुठी पशुपति गुठी एउटाले कमाइरहेको हुन्छ हो। अब सरकारले लिन्छ भनेदेखि सरकारले पनि त्यो जुन अब उसले कमाइरहेको कमाइलाई पनि उसले हेरेर कोही गरेर हुन्छ छुट्याएर दिनुपर्छ। उसले 100 वर्ष कमाइरहेछ त सरकारले आएर त कमाएको छैन। अब कुद नबुझाएको छ भने त्यही अनुसार हुन्छ, कुद बुझाएको छ भने त्यही अनुसार हुन्छ। गर्नेलाई पनि लिनु पऱ्यो, सरकारले पनि दिनु पऱ्यो, दुईतर्फ हुनु पऱ्यो।
हेलो हजुर दाइ,
अब मैले 100 वर्ष कमाइरहेको छु यहाँ पशुपति गुठी, अब एकैचोटि सरकारले लिन्छु भनेर पनि म त के रित्तो हुने, म त जनता पऱ्यो नि त।
यहाँ मिडिया
कि पहिल्यैदेखि सरकारले ला खा भनेर पुरै मल दल सबै बिउ दिएर मजाले उ गरे भए त्यो कुरा छुट्टै हुन्थ्यो।
बोलिहाल्नु के गरेर
अब कतिका सन्तान परिवार हुर्किसके, सबै भइसक्यो त्यही गुठीको जग्गाबाट होइन। अब उनीहरूले त्यो गुठीको जग्गा सरकारले पनि त्यो अनुसार कायम गर्नु पऱ्यो, जनताले पनि सरकारलाई त्यही अनुसार कायम गर्नु पऱ्यो। यसमा मेरो भनाउँदै यति छ। अब मेरो जग्गा जग्गा नभए यो गुठी छ।
बाबा पलमेल भइसक्यो।
ल भयो, अफ गर बाबु।